ओम जय शम्भु, हर हर महादेव, राधे श्याम। सबै प्रिय भक्तजनहरूलाई आज हामी भगवती स्वस्थानीको सेवा आराधना पूजा उपासना गर्दै गर्दै आज हामी आठौं दिनमा प्रवेश गरिसकेका छौँ। आउनुहोस्, आठौं अध्यायको कथा प्रसङ्ग श्रवण गर्नुभन्दा अगाडि भगवानको स्तुति प्रार्थना गर्दै गर्दै कथामा प्रवेश गरौँ। छ भने पुष्प लिनुहोला, छैन भने मनैद्वारा भए पनि भगवान शङ्करलाई स्मरण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं त्वं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी भगवत्यै नमो नमः। आउनुहोस्, अब आठौँ अध्याय कथा प्रसङ्गलाई श्रवण गरौँ। ओम अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्थे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आफ्नो आफ्नो जीवन बचाउन भागेको देखि वीरभद्र नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा हो, उसलाई नडाकेर मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरो रक्षक ज्वाइँहरूलाई कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराऊ। अब यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्तो प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषम ज्वर र महाकाली आदिले प्रसन्न भई शिव निन्दित दक्षको नाश गर्यौ भन्दै, धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री विरहिणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्यु प्राप्त भयो, मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्, हे ईश्वर, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्तो मूढको नाश गरेर हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्ना सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाइदिनुहोस् भनेर स्तुति गरिन्। इन्द्रादि देवताले पनि स्तुति सुनि आकाशबाट पुष्पवृष्टि गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई विरहिणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले को यस्तो आग्रह गरेको र विरहिणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र विरहिणीतर्फ हेरी वीरभद्रले भने, हे विरहिणी, तिम्रो स्तुतिले म प्रसन्न भए। म तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिनेछु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, अतः यो पशु हो, यसले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि विरहिणी हुन्छ भनी अञ्जली जोडी उभिरही। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछितिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि विरहिणीले मनमा सन्तोष मानी छागा मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यस्ता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उनका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री विरहिणीले आफ्नो स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाइदिए भनी बिन्ती गरेर महादेव प्रसन्न भई, हे वीरभद्र, हे महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भाव भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्याम्जी बसेर मैले भनेको कथा पुराण सुनिरहन्थ्यो।
मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्यारी, हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यो। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरा स्वामीले खाने वस्तु भनेर जतन गरी राख्दथ्यो। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर होला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौलाहा भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी सतीदेवी गलिनन् वा दुर्गन्ध केही भएनन्, केवल निदाए जस्ती भएर रहिन्। ओम जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वर्या व्रत कथायाम महादेव पृथ्वी भ्रमणन वर्णनम नाम अष्टमोऽध्यायः। आउनुहोस् अब कथा पछिको स्तुति गर्दै गर्दै अगाडि बढौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगमङ्गलालयः श्रीमान् दिनकर्ण किरण निबोधित नवनलिनतल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्राः पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण एति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। स्वस्थानी भगवती को जय हो। राधे राधे।